तपाईँको परिचय दिनुहोस् त।
नमस्कार पत्रकारज्यूहरूले, मेरो नाम नरेन्द्र प्रसाद राई, घर यही धरान 17 पेङ्गै चोक। म नेपाली काङ्ग्रेसको सुनसरी जिल्ला कमिटीको सदस्य।
जस्तो तपाईँ नेपाली काङ्ग्रेसको जिल्ला सदस्य हुनुहुन्छ धरान 17को है, पहिलोचोटि म तपाईँलाई प्रश्न, यो जुन चाहिँ देखिरहेको बिट, जुन चाहिँ यो शान्ति सुरक्षाको नाममा विभिन्न ठाउँमा बिटहरू राखिरहेको अवस्था, प्रहरी बिट राखिरहेको अवस्था, तर प्रहरी बिट राखिरहँदाखेरि प्रहरीहरू नै हुँदैन, त्यसको विषयमा चाहिँ तपाईँले के के गरिराख्नु भएको छ, के हेरिराख्नु भएको छ?
अब यो शान्ति सुरक्षा विषयमा जुन नेपाल प्रहरी छ, हाम्रो अब धरान उपमहानगरपालिकामा वार्ड नम्बर 19मा रहेको इलाका प्रहरी कार्यालय छ। त्यसमार्फत हाम्रो यहाँ धरान उपमहानगरपालिका वार्ड नम्बर 17मा प्रहरी अस्थायी चौकी छ। यहाँ चाहिँ असैको कमानमा करिब 5-6 जना चाहिँ यहाँ बस्नुहुन्छ। र अहिले जुन बिट छ, बिटमा चाहिँ उहाँहरू अहिले बस्नुभएको छैन, बिटभित्र बस्नुभएको छैन। र पत्रकारज्यू सोध्नुभएको कुरा ठिकै हो, तर उहाँहरू शान्ति सुरक्षालाई चाहिँ म चाहिँ यसो रातमा 7-8 बजे 9 बजीतिर यसो घुमफिर गर्दाखेरि उहाँहरू चाहिँ यहाँ शान्ति सुरक्षालाई उहाँहरू घुमिरहेको हुन्छ। र उहाँहरू त्यस्तै अब यो धरान 17 भनेको चाहिँ इन्डियाको नाका जो घन्टाबारी हुँदै प्रकाशपुर हुँदै यो बाङ्गे हुँदै धरानमा चाहिँ जो अब यो ड्रग्सहरू गाँजाहरू सप्लाई गर्ने एउटा बाटो पनि नाका पनि भएको कारणले उहाँहरू शान्ति सुरक्षा यहाँ असै साहबको कमानमा भइरहेको छ। र उहाँहरूले अब यो धरान 17 ठुलो भूगोलमा जस्तै पटनानी भनेको विश्व पादुका 4 नम्बर वार्ड पहिलाको यो धरान 17मा लाग्यो। र भूगोल ठुलो क्षेत्रफल भएर उहाँले 11सम्म हेर्नुपर्छ। मङ्गलबारीदेखि विष्णुचोक हुँदै र सर्दुसम्म यो एरियाभरि चाहिँ हाम्रो यहाँका असै साहबको कमानमा जो 5-6 जना प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले अहिले शान्ति सुरक्षा रातको समयमा, दिउँसो उहाँहरू छिटपुट भए पनि रातमा चाहिँ शान्ति सुरक्षा उहाँले कडाइको साथ गरिरहनु भएको छ। किनकि अहिले हाम्रो डिएसपी साहब प्रकाश जबीको नयाँ आउनुभएको छ, अहिले करिब 1-2 महिना भयो र उहाँले कडाभन्दा कडा चाहिँ निर्देशन गरे एकदम। जस्तै अहिले त्यहाँ लागु पदार्थ पनि धरान 17मा एक ठाउँमा पक्रिएको छ गाँजा, हामीले पत्रिका पढेका छौँ। र शान्ति सुरक्षा चाहिँ उहाँले कायम गरिरहनु भएको छ भने चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँलाई एउटा प्रश्न फेरि म गर्छु होइन, जस्तो तपाईँले घर बनाउनु भयो होइन, घर बनाउनु भइसकेपछि त्यहाँनिर तपाईँको घरको सदस्य बसेन भनेदेखि त्यो घरको औचित्य हुन्छ कि हुँदैन?
हजुर। हजुर।
यसै ओसेर फेरोमा म तपाईँसँग फेरि भनिरहेको छु।
हजुर, ठिक हो। अब घर भनेको हाम्रो जीवनभरि बस्ने बाँचुन्जेल परिवार हो। आमा बुवा छोरा छोरी नाति नातिना सबै बस्ने एउटा घर निर्माण गरेपछि बस्नुपर्छ। त्यो एकदम राम्रो कुरा हो। यो अब परम्परा पनि हो र यो चाहिँ अब आफ्नो एउटा भनौँ न घामबाट बच्ने, पानीबाट, हावाबाट बच्ने घर, अब चोर डाकु होइन, हरेक क्षेत्रमा बच्ने सुरक्षाको लागि आफ्नो घर निर्माण गरिन्छ। अब यो बिट चाहिँ के छ भने बिटमा अहिले बस्नुभएको छैन। अब बिट चाहिँ अब के छ भने यहाँ प्रहरी चौकी छ है भन्ने, अब जस्तै चोर फटाहरू आउँछ अनि यसो त्यहाँ लेखेको हुन्छ प्रहरीको अस्थायी बिट भन्ने, यसो देख्दाखेरि चाहिँ डराउँछ कि भन्ने जस्तो छ होइन। उहाँहरू बिटमै नबसे पनि चोकको कुना काप्चा बसेर उहाँले चाहिँ सुरक्षा गरिरहनु नै भएको छ।
जस्तो यो फेरि म तपाईँलाई यसै सेरफेरमा आउँछु होइन, तपाईँको भनाइ चाहिँ यो जुन स्थानमा छ प्रहरीहरू बसे पनि नबसे पनि उहाँहरूले होइन निगरानी गरिराख्नु भएको छ भन्छ, तर यसको औचित्य चाहिँ के?
अब यस्तो यो अब बिट भनेर अब हाम्रो के छ भने प्रहरी चौकी चाहिँ अलिक पर हाम्रो उदय टोल सामुदायिक, उदय सामुदायिक वन छेउमा भएको कारणले उहाँहरू आउनुहुन्छ। उहाँले अब चारैतिर खट्नुहुन्छ। अब बिटमा भित्र चाहिँ बस्नुभएको छैन। अब हुनसक्छ अब चिसो मौसम पनि भयो अहिले, जाडो भयो, त्यही बसिराख्दाखेरि अब त्यति देखिँदैन पनि। र बाहिर अब मैदानमा चोकमा उभिनु भयो भने चाहिँ अब यो चारवटा बाटोको चोक भएको हुनाले यहाँ चाहिँ प्रहरी छ है भनेर अब चोरहरू, एडिकहरू, फटाहरू चाहिँ के छ भने त्यहाँ देख्नु साथ भाग्छन्। भित्र बस्यो भने चाहिँ अब त देखिँदैन, एउटा पनि ढोका हुन्छ।
भएर पनि होला।
म फेरि योलाई प्रसङ्ग मोड्छु होइन। जस्तो तपाईँ 17को बासिन्दा हुनुहुन्छ होइन, 17लाई हेरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर
जस्तो सरसफाइदेखि लिएर होइन, टोल विकास संस्थाकोले कति होइन रेस्पोन्स गरिरहेको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर यस्तो छ, अब यो धरान उपमहानगरपालिका वार्ड नम्बर 17मा सरसफाइ सम्बन्धीमा नगरपालिकाले कर्मचारी खटाएकै छ एकजना, र कहिलेकाहीँ पालो पालो उनीहरू आउँछन्, तर नियमित आएको छैन। र उहाँहरू नआएको बेलामा कोही कोही बेला अब मैले पनि अब झाडु लगाएर सडकमा बालुवाहरू जम्मा गरेर पहिला योभन्दा अघिल्लो साल पनि भिडियोमा आएको थियो र यसपालि पनि आएको छ। अस्ति त्यो बाटो यो सडक बनाउँदा बालुवाहरू जतातता थियो अनि फोहोर मैला थियो, मैले पनि जम्मा गरेर उठाएर उहाँहरूलाई सहयोग गरेँ। र अब अलिकति के छ भने यहाँ चाहिँ अब जनप्रतिनिधि धरान 17को जनप्रतिनिधिले चाहिँ अलिकति चासो नदेखाए जस्तो लाग्छ, किनकि उहाँहरूलाई यसो जानकारी गरायो भने पनि अब अलिकति तपाईँहरूले नै गर्नुहोस् भने जस्तो उहाँहरूको कुराहरू। र यहाँ अब वडा अध्यक्षलाई भन्दा नि नगरपालिकाले अब त्यो झाडु लाउने साथीहरूले मलाई नै फोन गर्छ, म आज आउँदिनँ भोलि आउँदिनँ, बिमारी हो बाबुआमा भनेर झाडु लाउने मान्छेहरू। सरसफाइ अब अलिक अरू वार्डले भन्दा यहाँ 17 पिछडेकोले गर्दाखेरि अलिकति कमजोरै छ सरसफाइमा, यसमा अलिक कमजोरी नै छ।
जस्तो तपाईँको नजरमा वडा अध्यक्ष कस्तो हुनुपर्छ तपाईँको नजरमा?
अब वडा अध्यक्ष भनेको अब एउटा घरको अब बाउ हुन्छ, बाउ चाहिँ के भने अब श्रीमती लगायत छोराछोरी नाति नातिनी लगायत सबैको उहाँ चाहिँ गार्जेन हो। त्यस्तै उहाँलाई हामीले अब 2079 सालको जो वैशाखमा स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षमा सारा जनताले आफ्नो अमूल्य मत दिएर उहाँले विजय हासिल गर्नुभयो। र उहाँले चाहिँ अब जनताको सेवा, दैनिक प्रशासन खाँडो होस्, प्रशासनिक काम होस् वा दैनिक जनताको चाहिँ विकास निर्माण कुरा होस्, र पानीको सम्बन्धमा होस्, बिजुलीको सम्बन्धमा होस्, पोलको सम्बन्धमा होस्, र अब वार्डमा भएको झैझगडा अशान्ति हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ अब एउटा गार्जेनको रूपले अध्यक्ष भएको हैसियतले चाहिँ उहाँले चाहिँ हेर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले वडा अध्यक्षले होइन काम गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? जस्तो तपाईँको काम लिएर जाँदाखेरि, वडातिर काम लिएर जाँदाखेरि होइन, वडा अध्यक्षले तपाईँको काम भन्दा त तपाईँको कामभन्दा बढी के के चाहिँ हेर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब हाम्रो वडा अध्यक्षज्यूले उहाँले काम चाहिँ अब वडामा बस्दाखेरि बेसी चाहिँ उहाँ अब काठमाडौँतिरै बस्नुहुन्छ, 15 दिन यता बस्नुहुन्छ। र उहाँ आएको बेला, उहाँ भएको बेला अब जस कागजपत्रहरू मिलेको खण्डमा सबै प्रमाणहरू मिलेको खण्डमा उहाँले चाहिँ गर्नुहुन्छ, साइन गर्नुहुन्छ, उहाँले अब जनता काम चाहिँ गरिदिनुहुन्छ। र अब कार्यवाहक राख्नुहुन्छ, कार्यवाहकले पनि अब सकेसम्म कागजपत्र मिलेको खण्डमा चाहिँ गर्नुहुन्छ, कागजपत्र पुगेन भने चाहिँ उहाँले गर्नुहुन्न।
जस्तो टोल विकास संस्था छ होइन, टोल विकास संस्था र वडा नम्बर 17को अध्यक्षको विषयमा कस्तो पाइराख्नु भएको छ तपाईँले?
त्यस्तै छ। अब वडा अध्यक्ष विकास निर्माणको वडा अध्यक्ष जुन धरान 17 वडा अध्यक्ष हुनुहुन्छ र उहाँको हाम्रो टिओलो भन्छ, टोल विकास संस्था एवं टिओलो भनेर उहाँहरूको एउटा कमिटी हुन्छ टोल टोलको। त्यहाँ अब चाहिँ उहाँहरू चाहिँ अध्यक्ष बनाएपछि यहाँ वडा कार्यालयमा, वडा समिति कार्यालयमा चाहिँ सम्पर्क गरेर विकास निर्माण के गर्ने त्यहाँ, अब ड्रेन बनाउने कि पोल छैन कि ग्राभेल गर्ने कि होइन, सडक बनाउने कि कालो पिच गर्ने कि, अब के समस्या छ त्यहाँ, अब पानी छैन कि, ती सबै कुराहरूको चाहिँ अब पहल कदमी टिओलोको अध्यक्ष मार्फत वडामा आउनुपर्ने हो। र वडामा आइसकेपछि नि वडाले त्यहाँ अब उहाँले अब त्यहाँ गएर अब हेर्ने हो के समस्या छ के छ भनेर, बजेट कहाँ कसरी छुट्याउने भन्ने कुरामा उहाँले चाहिँ गर्नुपर्ने हो। अब त्यसमा चाहिँ अब स्पष्ट रूपमा अब एकदम के छ भने कडा रूपले उहाँले गर्नुभएको छैन। अब हल्का सामान्य रूपले लिन्छु, आउनुहुन्छ, हुन्छ हुन्छ भनिदिनुहुन्छ, पठाइदिनुहुन्छ, उहाँ अब सकियो त्यहाँदेखि चाहिँ।
जस्तो त्यो उहाँले जस्तो वडा नम्बर 17को अध्यक्षले त्यो गरिरहँदाखेरि वडा नम्बर 17 को बासिन्दाको तर्फबाट चाहिँ वडा अध्यक्षलाई कस्तो हुन्छ, के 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 पाइराख्नु भएको छ?
अब धरान सत्रको वडा अध्यक्षलाई चाहिँ धरान सत्रको जो आफ्नो अमूल्य मत दिएर विजय गराउने जनताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब अहिले चाहिँ अब अलिकति गुनासो अहिले गुनासो आइरहेछ। उहाँको अब जुन चुनावी निर्वाचनको बेलामा उहाँले प्रतिबद्धता गर्नुभएको थियो, म यो 17 नम्बर वार्डलाई पुरै कालो पिच बनाउँछु, म एउटा पनि कच्ची राख्दिनँ, म ड्रेन सबै बनाउँछु, कालो पिच बनाउँछु भनेर उहाँले पहिलो कार्यकाल 2074मा पनि उहाँले थियो भनेर उहाँलाई जनताले मत दिएर जिताए। त्यसरी अब बाँकी काम म फेरि गर्छु, सबै ठाउँ कालो पिच कुना काप्चा सुकुम्बासी टोल जहीँ त्यहीँ भन्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभयो। तर त्यो प्रतिबद्धता उहाँले पुरा गर्न सक्नु भएन। त्यसो भएको हुनाले अलिक जनता चाहिँ उहाँप्रति असन्तुष्टि व्यक्त गरिरहेको चाहिँ मैले पाएँ। म पनि सुकुम्बासी टोलहरूमा घुमिरहन्छु, पटनाली भयो, धरानका विभिन्न ठाउँमा, र त्यो चाहिँ जनगुनासो आइरहेको छ। विकास निर्माण लगायत अन्य समसामयिक कुराहरूमा चाहिँ अलिक कमजोरी नै भइरहेको छ अहिले अध्यक्षको।
जस्तो तपाईँले समसामयिक विषयवस्तुमा कमी कमजोरी भइराखेको छ भन्नुभएको छ होइन, कस्तो खालको हो त्यो समसामयिक भन्नुभयो नि विषयवस्तु भन्ने कस्तो खालको हो, निकाल्नु मिल्छ कि मिल्दैन?
निक मिल्छ। यो भने चाहिँ यस्तो, जस्तै विकास निर्माणमा जति जनताले ड्रेन, जस्तै यो रत्नचोकदेखि हाम्रो ड्रेन आयो पूर्वपट्टि, अब त्यो ड्रेन आएर चाहिँ तपाईँको यहाँ रेलवे चोकमा चाहिँ टुङ्गिएर चाहिँ यहाँबाट चाहिँ सिधै फेरि पर क्याम्प गेटबाट बगेको, त्यहाँबाट बगेको ड्रेनमा चाहिँ यो ड्रेन उहाँ गएर टुङ्गाइयो।
भन्नुहोस् न के हो?
अब यो बिचमा जो रत्नचोकबाट यता बिचमाबाट ड्रेन बन्नुपर्ने हो, अहिले बन्नु सकेको छैन। हिजो मात्रै म त्यहाँ एकजना मान्छेकोमा पुग्दाखेरि उहाँले भन्नु ड्रेन बनाउने भनेर जग्गा छुट्याइदियो, तर ड्रेन बनाएन। त्यहाँ एउटा जनगुनासो आयो। र त्यस्तै यहाँ अब रेलवे चोकदेखि ड्रेन पश्चिमपट्टि छ, पूर्वपट्टि चाहिँ सर्दु खोलामा ड्रेन यो पुऱ्याउनु पर्ने हो। अब यहाँ बाढी आयो भने सबै घरभित्र मान्छेको पस्छ र यहाँ ड्रेनमा अब सानो ड्रेन पनि यता बनाएको कारणले गर्दाखेरि पानी नअट्ने ड्रेनको पानी फोहोर मैला चाहिँ ड्रेनको चाहिँ जुन ढकनी छ सबै उघारिएको छ, अहिले पनि त्यहाँ हेऱ्यो भने देखिन्छ। त्यो भएकोले यो ड्रेन बनाउनु पर्ने विकास निर्माण। अब यी सबै कमी कमजोर छन् उहाँको। लगायत अब जस्तै ठकुरी खोलाबाट जुन अब ड्रेन बनाउनु पर्ने हो तल सर्दु पुलसम्म, पश्चिमपट्टि पनि छैन, पूर्वपट्टि अलिकति छ, फोकलेनबाट झरेको ड्रेनलाई त्यहाँबाट चाहिँ तल सर्दुमा पुऱ्याइयो पश्चिमपट्टि। तर यहाँ फेरि ठकुरी खोलाबाट अलिकति त्यो त्रिवेणी चोकसम्म ड्रेन जोड्नु सकेको छैन, त्यहाँबाट पनि जनगुनासो आइरहेछ। मलाई पहल कदमी गरिदिनु भनेर त्यहाँ चाहिँ चार घरे त्रिवेणी चोकको जनताहरूले चाहिँ भनिरहनु भएको छ।
जस्तो पहल कदमी गरिराख्नु होइन, तपाईँले भनिराख्नु भएको छ, कहिले 17को बासिन्दाको पहल कदमी तपाईँ मार्फत कहिले गर्नुहुन्छ?
यस्तो छ। अब मैले चाहिँ उहाँ सम्पूर्ण त्यहाँ चार घरे अथवा त्रिवेणी चोकका सम्पूर्ण दाजुभाइ दिने उहाँलाई मैले के अनुरोध गरेको छु भने तपाईँहरू 30, 40, 50 घर जति हुन्छ सबै भेला हुनुहोस् र एउटा चाहिँ नि समिति बनाऊ, सङ्घर्ष समिति अथवा मागपत्र पेस गर्ने एउटा समिति बनाऊ, तपाईँहरू अध्यक्ष सबै बस्नुहोस्। माथिल्लो निकायमा वडा, नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकार लगायत यहाँ प्रदेशको सभासदहरू हुनुहुन्छ, प्रतिनिधि सभाको सभासद हुनुहुन्छ, उहाँहरूसँग सबैसँग चाहिँ एउटा एउटा हामीले पत्र आफूले ओसी राखेर सबैलाई पेस गर्ने, इस्टिमेट चाहिँ नि गराउने, मोटामोटी इस्टिमेट गराएर त ड्रेनको लागि चाहिँ पहल कदमी गर्ने भनेर मैले चाहिँ उहाँहरूलाई भनेको छु। उहाँहरूले हुन्छ भन्नुभएको छ होइन। त्यहाँ दुई चारजना साथीहरूले अब कहिले भेला गर्नुहुन्छ, उहाँले भेला गर्नु साथ मलाई बोलाउनु र सबैले साइन गरेर एउटा निवेदन सबै निकायमा, वडा समिति कार्यालय, नगरपालिका कार्यालय, प्रदेश सरकार, केन्द्रीय सरकार र यहाँ रहेका प्रदेश समितिका सभासदहरू हुनुहुन्छ, जस्तै हाम्रो विजय राई हुनुहुन्छ, यता नेकपा एमालेबाट निर्वाचित भने यता समानुपातिकमा ममता तामाङ हुनुहुन्छ, त्यस्तै प्रतिनिधि सभामा हाम्रो अशोक राई हुनुहुन्छ। उहाँहरू लगायत ठाउँमा चाहिँ मैले चाहिँ निवेदन पेस गरेँ। यो साल बजेट छुटेन भने नि आउँदो जेठ असारमा बजेट छुट्छ, त्यसमा केही न केही चाहिँ हुन्छ कि भन्ने मैले आशा राखेर उहाँहरूलाई चाहिँ जम्मा गर्नुहोस्, यो एउटा निवेदन तयार गरौँ र एउटा हस्ताक्षर अभियान चलाउँ भनेर चाहिँ मैले उहाँहरूलाई जानकारी सुझाव दिएको छु। उहाँले अब कहिले बोलाउनुहुन्छ म तयारी छु।
जस्तो तपाईँले सबै होइन सांसदहरूलाई ज्ञापन पत्र दिएको छु होइन, लेखेर दिएको छु भन्नुभयो, तर कुनै सांसद जितेर जान्छ फेरि होइन धरानबाट उठ्छ, त्यस्तोसँग चाहिँ तपाईँले कस्तो खालको अपेक्षा गर्नुभएको छ?
अब उहाँहरूसँग त यो हो, जस्तै हाम्रो प्रदेश यो निर्वाचन क्षेत्र नम्बर 1 को ख हो।
हजुरकोमा ई सेवा छ?
जस्तो मैले अघि होइन कुरो गरेँ, जुन जुनमा तपाईँले निवेदन मतलब चिठी दिनुभएको छ अथवा प्रतिवेदन दिनुभएको छ होइन, यो टोलको विकासको सम्बन्धी जुन सांसद होइन, जुन सांसद जितिसकेपछि धरान आउँदैन, त्यो सांसदको होइन तर्फबाट चाहिँ तपाईँहरू फेरि त्यो सांसदलाई ज्ञापन पत्र दिँदै गर्दाखेरि धरानको अवस्था कस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, उहाँहरूलाई ज्ञापन पत्र भन्दा नि हाम्रो मागपत्र हो, त्यो पेस गर्ने चाहिँ हाम्रो योजना अहिले पेसिसकेको छैन।
मागपत्र। हजुर
अब समिति उहाँहरूले भेला गर्नुभएको छैन, उहाँहरूलाई भेला गरेर एउटा समिति बनाएर मागपत्र यहाँ ड्रेन बनाउनु पर्यो भनेर जस्तै ठोक्री खोलादेखि सर्दुसम्म दुई लाइनको पूर्व पश्चिम, जस्तै हाम्रो रत्नचोकदेखि बग्ने हाम्रो यो रत्नचोकदेखि उता बिच घोपा हुँदै झर्ने यो पूर्वपट्टिको ड्रेन छैन।
हजुर हजुर
जस्तै रेलवेदेखि सर्दुसम्म उता
लाग्छ कति?
पूर्वपट्टिको ड्रेन छैन। अब यिनीहरू चाहिँ हामीले समिति बनाएर मागपत्र चाहिँ पेस गर्ने हो। र पेस गर्दै गर्दा अब उहाँले के प्रतिक्रिया दिनुहुन्छ त्यो प्रतिक्रिया चाहिँ अब मैले फेरि हाम्रो जुन विभिन्न टोलका समितिहरू हुन्छन् उहाँहरूलाई चाहिँ म फेरि जानकारी गराउनेछु, के भने उहाँले हुन्छ वा हुँदैन के भन्नुहुन्छ त्यो चाहिँ म सूचना उहाँलाई फेरि उहाँहरूको टोलवासीहरूलाई म दिनेछु।
जस्तो यो अब हामी अन्तिम कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ होइन।
हेलो, अच्छा 1000 दिनु है, आइसकेको छ।
हजुर हजुर।
तपाईँ 17को वासी हुँदाखेरि के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ?
1000 पैसा लाग्छको 52बाट आइसकेको छ, दिनु है भाइलाई।
धरान 17को बासिन्दालाई तपाईँले काम गरिरहँदाखेरि के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ?
यस्तो अब पाउनु त म एउटा पार्टीको सिपाही हो, म एउटा निम्न वर्गको सुकुम्बासी एउटा कार्यकर्ता पनि हो। त्यो भएर मैले पाउनु भन्ने कुरो त अब मैले अहिलेसम्म उपलब्धि मैले पाएको छुइनँ।
गइसकेको हो मामा? ए ल ल।
मैले अब 17 नम्बर वार्डमा सुकुम्बासी लगायत सम्पूर्ण जनताहरूको सेवाको निमित्त मैले अब धेरै कामहरू म अहिले एउटा के छ भने साधारण सदस्य एउटा जनताको एउटा 17 निवासी भए पनि एउटा पार्टीको जिल्ला कमिटी सदस्य भए पनि मैले चाहिँ एउटा अभियन्ता जस्तै सडकमा सरसफाइ गर्ने अनि जस्तै अब बिजुलीको पोल कहाँ छैन त्यसको माग गर्ने र कति ठाउँमा अब जस्तै यही पञ्चकन्यामा म मेरो छोरी यहाँ पढ्दा म त्यहाँको शिक्षक अभिभावक सङ्घको अध्यक्ष करिब झन्डै 10-15 वर्ष बसेँ, 10 वर्ष जस्तो त्यहाँ म बस्दाखेरि यो भवन निर्माण हामीले त्यहाँ गऱ्यौँ।
हेलो, ए भाइ आउनुभएको छ? भाइ आउनु भइसकेको छ? ए त्यही त दिनु है पैसा त, भएछ अहिले क्या तपाईँ त यहाँ।
अब एउटा होम पूजाहरू पनि लगाइयो र त्यहाँ म एउटा त्यहाँ चाहिँ मेरो एउटा के छ भने अध्यक्ष भनेर शिलालेखमा पनि रह्यो।
हजुर
त्यसमा म सुकुम्बासीले पनि 5100 पैसा दिएँ, त्यो पनि एउटा नाम रह्यो। र त्यो भवन निर्माण समितिको पनि म सदस्य भएँ पञ्चकन्या माध्यमिक विद्यालयमा।
बाबु गएँ ल।
र त्यहाँनिर एउटा मैले सेवा राम्रै गरेँ विद्यार्थीहरू अभिभावक लगायत। र अब जस्तै धरान 17 फोकलेनकै कुरा गरौँ, फोकलेनमा हाम्रो किरण कुमार राई सभासद हुँदै गर्दा 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा उहाँ निर्वाचित हुनुभयो र त्यहाँ खानेपानीको ट्याङ्की थिएन, त्यसको पहल कदमीमा मैले उहाँसँग माग गरेर उहाँले त्यो बेला 10 लाख थियो, संसद कोषमा 1 लाख दिनुभयो र इस्टिमेट 1,84,000 भयो।
हजुर
त्यसमा मैले अब एलडिओसँग सम्झौता गर्दा सक्नुहुन्छ भने म सक्छु भनेर जोस जाँगर साथ पानी ट्याङ्की पनि एउटा बनाइयो र शिलालेखमा सबै सभासदको हाम्रो पदाधिकारी र 1000देखि माथि दिने पैसाको सबै त्यहाँ शिलालेखमा नाम राखिएको छ। त्यस्तै त्यो दिपेन्द्र त्यहाँ प्राथमिक विद्यालय छ, सामुदायिक भवन विद्यालय, त्यो विद्यालयमा पनि भवन निर्माणको निम्ति एउटा कोठा एकजना हाम्रो टेकबहादुर लिम्बू दाई हुनुहुन्छ, उहाँको त्यहाँ जमिन फोकलेनमा 1-2 बिघा छ र उहाँले नरेन्द्र दाई म स्कुल बनाउँदाखेरि 5-10 हजार खर्च सहयोग गर्छु भन्नुहुन्थ्यो। अनि मैले त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष अनि स्कुलको प्रहरसँग सल्लाह गर्दाखेरि होइन एउटा कोठा बनाइमागौँ भन्दाखेरि उहाँले करिब 3 लाख रुपियाँको सामानहरू किनेर एउटा कोठा विद्यार्थीलाई बनाइदिनु भएछ फोकल्यान्डमा दिपञ्च प्राथमिक सामुदायिक भवनमा। र त्यहाँ शिलालेख पनि निर्माण समितिको अध्यक्ष भनेर मेरो शिलालेखमा नाम छ र उहाँ दाता दिनेको नामावलीहरू पनि त्यहाँ राखिएको छ। यसरी मैले अब समाजसेवा गर्दै गरेको हो। र यसरी नै पारी खैरेनीमा तपाईँको मोबाइल चार्ज नहुने अनि पङ्खा नचल्ने, फ्रिज नचल्ने, ट्रान्समिटर नभएको कारणले र त्यसमा पनि मेरो पहल कदमीमा त्यहाँका जनता सबैलाई भेला गरेर त्यहाँको सहमति गरेर त्यहाँको जिम्मेवारी चाहिँ मलाई दिएर मैले पहल कदमी विद्युत प्राधिकरणसँग हाकिमसँग त्यहाँ पहल कदमी गरेर हामीले 10 दिनभित्रमा एउटा ट्रान्समिटर, सानो ट्रान्समिटर बक्स राखेर अहिले फ्रिज पनि चल्छ, बत्ती नि बल्छ, मोबाइल पनि चार्ज हुन्छ, उनीहरूलाई बत्ती पनि आउँछ। यस्तै सामाजिक कामहरू अब बिजुली पोलहरू अब धेरै चाहिँ व्याख्या गरौँ भने 2-4 घन्टै जान्छ। त्यसो भने मैले संक्षेपमा यो कुरा जानकारी र मैले यहाँ जनताहरूको निम्ति म चाहिँ एउटा पार्टीको सिपाही र जनताहरूको नि एउटा सिपाहीको रूपमा मैले काम गरिरहेकै छु र अझै पनि म गर्छु। मसँग जोस जाँगर छ। यो 17 नम्बर वार्डलाई एउटा परिवर्तन बनाएर एउटा पहिलाको अध्यक्षले भने जस्तै सबै ठाउँमा ड्रेनहरू, सबै ठाउँमा कालो पिचहरू, सबै ठाउँमा पानीको पाइप पुर्याउने, मेन पाइप, सबै ठाउँमा बिजुलीको पोल पुर्याउने लगायत यी सबै कामहरू गर्न म र सुकुम्बासीको धनी पूर्जा मागको निम्ति म जोरदार सङ्घर्ष गरिरहेको हो। नगरपालिका मैले घेरेकै हो, सारा जनता लगेर हाम्रो मेयर तिलक राई हुँदाखेरि। त्यसो भएको हुनाले जनताको निम्ति म आफ्नो जीवन बलिदान दिन म तयार छु र तमाम सुकुम्बासीहरूले, सबै सुकुम्बासीहरूले धनी, देशभरिको सुकुम्बासीले धनी पूर्जा पाउनुपर्छ भन्ने मेरो जोरदार माग हो। त्यसमा धनी पूर्जा दिन्छ, नरेन्द्र प्रसाद राई चाहिँ शहीद हुनुपर्छ भन्ने म शहीद हुन तयार छु। तर यहाँका 50-60 लाख सुकुम्बासी उनीहरूले रातो लाल पूर्जा, जग्गा धनी पूर्जा पाउनुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग हो।
जस्तो को विषयमा कुरो उठाउनु भयो होइन, कुरो उठाउँदै गर्दाखेरि अहिलेसम्म पनि धनी पूर्जा केले अड्केको छ, वास्तविक सुकुम्बासीहरूले नपाइरहेको अवस्था भनेर अहिले पनि यो विषयहरू आइरहेको छ। तपाईँले धनी पूर्जा भन्नुभएको छ, वास्तविक धनी पूर्जा केले अड्केको छ अलिकति भनिदिनुहोस् न।
यस्तो अब नेपालमा के छ भने तपाईँको बहुमतको सरकार कुनै पनि पार्टीको आएन, बनेन। र अहिले अब 2048 सालमा नेपाली काङ्ग्रेसको बनेको थियो, त्यस पनि पार्टीभित्रै अन्तर्विरोध भएको कारणले त्यहाँ पनि फेरि 51 मध्यवर्ती चुनाव भयो। त्यस पछाडि भइसकेपछि अब नेकपा एमाले अल्पमतको सरकार 9 महिना चल्यो। अब त्यो पनि अब यसो आयोग बनाउँदा बनाउँदै अब बहुमत भएन, अल्पमत, र सबै पार्टी मिलेर आयोग बन्दाखेरि के भने भागबन्डा गर्दा गर्दै 6 महिना वर्ष दिन जाने। अनि त्यो बनिसकेपछि फेरि अब त्यहाँ अब कसले सेवा सुविधा पाउने, कसरी गर्ने होइन। अब सरकार तपाईँको वर्षमा एकपल्ट नभए 2 वर्षमा सरकार ढलिहाल्ने, अहिले 5 वर्ष कुनै पनि सरकार स्थायी सरकार भएन। त्यसो भएको हुनाले यो धनी पूर्जा पाउनु निम्ति करिब 16-17वटा आयोगहरू बन्यो र अब कति कामहरू चाहिँ सुरु गरे, जस्तै सुकुम्बासीले घर नम्बर प्राप्त गरे नगरपालिकाबाट होइन। अनि पानी हामीले पानीको धारा जडान गर्न पायौँ, विद्युत जडान गर्न पायौँ, विकास निर्माण अहिले गरेका छौँ, पाएका छौँ। तर धनी पूर्जा चाहिँ स्थायी सरकार नभएको कारणले गर्दाखेरि स्थायी सरकार 5 वर्षे बहुमतको सरकार एवं स्थायी सरकार नभएको कारणले चाहिँ यो धनी पूर्जा प्राप्त गर्नु लागि चाहिँ अलि हामीले प्राप्त गर्न सकेनौँ। त्यही सरकार चाहिँ 6 महिना वर्ष दिनमा ढल्ने कारण गर्दा पूर्जा चाहिँ हामीले प्राप्त गर्न सकिएन, सरकारको कमजोरी हो।
जस्तो यो तपाईँले पूर्जा प्राप्त गर्नु सक्नु भएन भन्नुहुन्छ, भनिहाल्नु भएको छ तपाईँले। तपाईँ अघिकै कुरोमा म फेरि आउँछु, तपाईँ पार्टीको सिपाही भन्नुहुन्छ होइन, तर तपाईँ पार्टीको सिपाही भनिरहँदाखेरि स्वतन्त्रको हाबी होइन, जुनै ठाउँमा पनि स्वतन्त्रको हाबी भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले, कसरी हेर्नु?
यस्तो छ, अब हाम्रो अब 2079 सालमा जुन वैशाख महिनामा स्थानीय तहको निर्वाचन भयो धरानमा। अब यहाँनिर चाहिँ के भयो त भनेपछि सुरुमा धरान भनेको चाहिँ अब नेकपा एमालेको चाहिँ चाइनाको साङ्घाई भनिन्थ्यो र उनीहरूले 15-16 वार्ड जित्थे, मेयर उपमेयर उनीहरूले जित्दै आएको। जित्दै आउँदाखेरि उहाँहरूको अब अहिले एउटा नेकपा एमाले चाहिँ अब घमण्डले गर्दाखेरि गर्दै गर्दा विकास निर्माण नगर्ने, जहिले पनि जित्ने, काम नगर्ने, विकास नगर्ने, त्यो हुँदै हुँदै आउँदाखेरि अब जनताहरूले चाहिँ के भन्छ नेकपा एमालेप्रति एकदमै रोष प्रकट, एकदम असन्तुष्टि, खालि कुरा मात्रै गर्ने, पार्टीको सिद्धान्त विचार गर्ने, जनताको समस्या विकास निर्माण केही काम नगर्ने। त्यो भएको हुनाले चाहिँ 79को निर्वाचनमा के भयो त भन्दाखेरि अब जनताले एकदमै असन्तुष्टि भएपछि आक्रोश व्यक्त गरे र यता हाम्रो नेपाली काङ्ग्रेसको पनि उम्मेदवार थिए र हाम्रो अब तालमेल भए तापनि अब त्यसमा चाहिँ अब अलिकति नेकपा माओवादी केन्द्रले अलिकति तपाईँको धोका दियो। किन भन्दाखेरि अब उपमेयर नेकपा माओवादीको उपमेयरको 20,500 आउने मत र हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको 16,500 आउने अनि 4,000 मत चाहिँ त्यहाँबाट अन्तर्घात भएको हामीले महसुस गरेका छौँ। हामी काङ्ग्रेसले सबै उहाँलाई मत दियौँ, तर उहाँहरूको पार्टीले हाम्रो काङ्ग्रेसलाई मत दिएन र हामीलाई दोस्रोमा झार्यो। र अब यता नेकपा एमालेप्रति उहाँहरू विशेष पुरै उहाँहरूको पार्टीभित्र नै अब पार्टी नै फुट्यो। अब पहिला त्यो 2056मा वामदेव गौतम र साना प्रधानले पार्टी फुटाए, नेकपा माले बनाए, धरानमा चाहिँ ध्यानबहादुर राई चाहिँ उठे, त्यहाँबाट पार्टी विभाजन भयो। त्यस पछाडि अहिले फेरि आएर माधव कुमार नेपालले फेरि पार्टी फुटाए, त्यहाँ टुक्रा टुक्रा अब नेकपा एमाले पनि ध्वस्त भयो। अनि यहाँ के भने तपाईँको एउटा पार्टीको नाम लिने, कम्युनिस्टको नाम लिने, तर काम चाहिँ काम नगर्ने, त्यो भएको हुनाले चाहिँ जनताको एकदम आक्रोश भएको कारणले बाध्य भएर नेकपा एमालेको नि सारा कार्यकर्ताहरूले जनताहरूले चाहिँ नि स्वतन्त्र उम्मेदवार हर्कराज राईले दिए र यता सबैपट्टि उसले आक्रोश भएको कारणले उहाँलाई दिएर विजय हासिल गराए। र अब सुरुमा हाम्रो हर्कराज मेयर स्वतन्त्र पार्टीले विजय हासिल गर्नुभयो र उहाँले भन्नुभयो थियो म सबै कामहरू धरानमा जस्तै पानी पनि म निःशुल्क खुवाउँछु भनेर उहाँको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अब बिजुली पनि जहीँ तहीँ म पुर्याउनेछु, विकास निर्माण गर्नेछु भनेर उहाँले प्रतिबद्धता आफ्नो घोषणापत्रमा पनि व्यक्त गर्नुभएको थियो। सुकुम्बासीको ध्वनि पूर्जाको लागि पनि हरेक सबै कुराहरू म गर्छु भनेर उहाँले अब व्यक्त गरेपछि होला नि भन्ने अब सुकुम्बासी सारा धरानमा करिब करिब 15-20 हजार जति चाहिँ सुकुम्बासीहरू भोटरहरू छन्, भोटर नभए पनि लगभग 5-6 हजार छन्। र निर्णायक मत चाहिँ यहाँ भनेको सुकुम्बासीको धरान उपमहानगरपालिकामा हामीले एउटा 12 नम्बर वार्ड र तपाईँको 4 नम्बर वार्ड र एउटा बजारको 2 नम्बर वार्ड बाहेक 3टा वार्ड बाहेक 17वटा वार्डमा चाहिँ सुकुम्बासी छन्। त्यो भएर यहाँको मत भनेको चाहिँ निर्णायक मत चाहिँ सुकुम्बासीको मत हो। र सुकुम्बासीले हामीले अब पानी फ्रीमा पाउँछौँ भने किन नदिने भन्ने एउटा सोच भयो र सबैले उहाँलाई मत दिएर विजय हासिल गराए। तर अब काम गर्दै जाने क्रममा उहाँले अब पानी निःशुल्क होइन, उहाँले त अब त्यो जलधार क्षेत्रको नाउँमा चाहिँ प्रत्येक घरलाई 10 रुपियाँ चाहिँ तपाईँको बिलमा पठाउन थाल्नुभयो होइन। त्यस पछाडि अब तपाईँको नामसारी गर्दाखेरि 3000 रुपियाँ, मिटर जडान 15,000 थियो भने 20,000 बनाउनु भयो। र यहाँ 10वटा दलले आन्दोलन सङ्घर्ष गरे पछि उहाँले 3 बुँदे सहमति गरेर उहाँहरू सहमतिमा आउनुभयो। त्यसपछि अब उच्च अदालतले निर्देशन दिनुभयो। यहाँ मुद्दा हाम्रै धरान सत्रको एकजना साथीले मुद्दा हालेपछि उहाँले चाहिँ पुरानो जो महसुल थियो नामसारी गर्दा लाग्ने पैसा र मिटरको जडानको बढाएको थियो, त्यो चाहिँ नि पहिला जो साबिक थियो तिलक राईको पालामा त्यही साबिकै उहाँले झार्नुभयो। र अब काम गर्ने क्रममा उहाँको अब यस्तो, उहाँ भने एउटा स्वतन्त्र भनेको एउटा व्यक्ति हो, पार्टी होइन। त्यो व्यक्ति भएको हिसाबले उहाँले चाहिँ अब अलिकति कानुनी सल्लाहकारहरू बुद्धिजीवीहरू, कलेजका प्रोफेसरहरू होइन, उहाँहरूसँग राय सल्लाह, कानुनविदहरूसँग, वकिलहरूसँग राखेर चाहिँ सरसल्लाहले काम गरेको भए चाहिँ उहाँको अलिक अझ यो सुनमा सुगन्ध हुने थियो। तर उहाँको आफ्नै विचारले काम गर्दाखेरि अब एकतिर बनाउँदै जानुहुन्छ, अर्कोतिर भत्किँदै जान्छ, फेरि एकतिर बनाउँछ, अर्को भत्किँदै जान्छ, त्यो सवाल छ। त्यसो भएको हुनाले अब उहाँको पनि कार्यकाल अब करिब 2 वर्ष रहेको छ। अब 29 महिना हो, 29 महिना चुनाव भइहाल्छ। करिब करिब अब 2 वर्षको सेरोफेरो उहाँको अब काम कारबाहीहरू के कस्तो हुन्छ अझै हामीले अब हेर्दै जाने हो। त्यसरी अब मिसन 84को स्थानीय तहको निर्वाचन के हुन्छ अब जनताले नै अलिकति निर्णय गर्छ, जनता हो, जनताले के निर्णय गर्छ त्यसलाई नै हामीले स्वागत गर्नुपर्छ।
हवस् त, तपाईँले मलाई समय दिनुभयो, हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
नमस्कार, धन्यवाद।
हवस्।
हजुर पत्रकारज्यूहरूलाई पनि धन्यवाद।